गाइज, मम्मीलाई पनि ठ्याक्कै भेटेँ। आन्टी नेता हुनुहुन्छ, आन्टी चाहिँ कुर्न बस्नु भएको छ। म चाहिँ मम्मीलाई अघि मम्मी नआएछ भनेर पनि आफ्नो आमाको माया लगाइहाल्छ नि होइन, त्यो भएर कस्तो छ भनेर भनेको अलिकति दिउँसोको भन्दा चाहिँ थोरै गाह्रो भयो भन्नुभएको छ। तर मम केही हुँदैन, ओके म छु नि हजुरको लागि, ओके। ल
डाक्टरले पनि त्यही भनेको छ, नडराउनु होला,
ए डराउने यहाँ छोरो दिएन, किन डराउनु पऱ्यो मान्छे, के पनि नखानु हुँदैन।
छ भने नखानु होला, अब चाहिँ केही पनि हुन्न।
त श्रेयान तिमी कहाँ जानलाई भन्छ त? कारे कारे कहाँ भने?
तल।
तल घर भने हो? हेर्छ त यता, त्यो ब्याग के हेरेको थियो तिम्रो होइन?
यो
श्रेयान तिमी कहाँ जानला रे भन्थ्यो न?
हजुर। हस्।
तल्लो घर फेरि आइहाल है, हात भन न।
Happy birthday.
Thank you. Birthday थियो है, बर्थडे नि मनाएन हजुर। Thank you मेरो भाइ,
फेरि भन त।
Thank you. Welcome भन न।
चक्लेट खै हामीलाई भन।
अब तिमीलाई चक्लेट दिन्छु नि म है, अहिले किनेर ल्याएर। ल
ठुलो होस् भन।
ओके ओके ल। गाइज गुड मर्निङ है, म त फेरि आएँ। 4-5 दिन हेर्नु न यार, रुगा लाएर घाँटी दुखेर यस्तो समस्या नि, न बर्थडे मनाउन पाएँ केही पनि मनाउनु पाइएन। ट्याक्कै श्राद्ध पनि पऱ्यो क्या त्यही दिन, अनि त्यसो भएर चाहिँ बर्थडे चाहिँ मनाएन, घर आएँ, केही पनि काट्नु हुँदैन अरे, अनि त्यसो भएर माछा पनि के हुँदैन, त्यो भएर मैले चाहिँ मनाएन है बर्थडे चाहिँ। 4-5 दिन बिरामी भएर कम त नभए मम्मी झन् बिरामी भएर हस्पिटल जानुभएको छ क्या, मम्मीलाई झन् लास्टै गाह्रो भएछ बिहान। हिजो बेलुकैदेखि मम्मीलाई गाह्रो भइरहेको छ। मैले हिजो जताउनु जानु भनेर मम्मीलाई भनेको होइन, ठिक हुन्छ औषधि भन्ने जस्तो कुरा गर्नुभयो। अहिले ल अब भिडियो आज देखाइहाल्छु नि, गाह्रो भएर स्वर हेर्नु कस्तो भारी भएको छ। 4-5 दिन त बेडमै फ्ल्याट गाह्रो भएर। ल अब चाहिँ घर चाहिँ तरकारी ढक्क बनाउनु मगाउनु भएन है।
ह्याप्पी बर्थडे टुसी।
ए
हिजो बर्थडे भएर केही थाहा छैन हामीलाई, आउनु पर्दैन है।
अब सराते परेन हो कि मान्छेहरूलाई के हुँदैन, जे खानु हुन्छ।
श्राद्ध परेर के हुन्छ? जे त के
मम्मीले त हुँदैन भन्नु पऱ्यो फेरि।
हामीले पनि हुँदैन, तिमीहरूले भइहाल्थ्यो भए मनाउनु हुन्थ्यो।
हो भने
कहाँ बेपत्ता भयो, बेपत्ता भयो। ह्याप्पी बर्थडे हिजो
ओके thank you. राति कति बेडामा चाहिँ सुत्यो भने झन् गाह्रो हुन्छ भनेर चाहिँ एकछिन तल राउन्ड गएर आएको थिएँ, त्यस भएर चिया खानु भइसक्यो होला है। म त भर्खर 9 9:30 जति भयो टक्क उठेँ, अनि घाम पनि आच्चा बल्ल लागेको छ क्या। ल तर उता कस्तो ब्लर देखिरहेको छ एकछिन। आजबाट जे होस् सकेसम्म भिडियो हाल्छु नि म, ओके।
हजुर।
हान्छ हेर्छु नि उहाँ पुग्यो अहिले, ऊ तल्लो घर जान लागिरहेको।
हो।
ल बाई बाई बाई। हजुर बनाउनु बनाउनु। अब चिया खाएर फ्रेस हुने हो, कति बेलामा ढल्ने होइन। हिजो एकछिन बाहिर निक्लेको थिएँ अनि घर हल्का ढिलो आएको थिएँ, अनि त्यसबाट आन्टीले बर्थडे सर्डे थाहा पनि छैन यहाँनिर धेरै भन्नुभयो। सबैको बर्थडे देखाएँ, आफ्नो बर्थडे देखाउनु पाएन, बर्थडे पनि मनाएन, घर सराप दिनु पऱ्यो। अनि त्यसो भएर हजुर खर्च बच्यो है।
खर्चै बच्यो भनौँ न, खर्चै बच्यो।
चिया बनाइसक्यो ल। मम्मीलाई मैले हिजै भने क्या, जचाउनु गएर औषधि खानु खानु भन्नु नमाने भन्नु भने मान्छे निकै ठिक हुन्छ भनेर भन्नुभयो।
अँ भने पानी पनि नखाने।
अहिले अब यस्तो ठ्याक्कै जाडो बढिरहेको नि त, अनि कहाँ ठिक हुन्छ बिरामी। गाइज म त ढक्क फ्रेस पनि भएँ, अनि साथीकोमा एकछिन कफी खान जानु लागेँ। साथीले माड खोलिरहेको छ नि त, अनि यसो गएर एकछिन माइन्ड फ्रेस, कफी खाएर माइन्ड फ्रेस गरेर आउँछु भन्ने टक्क यही बाटो होइन। ल दारी सानी काटे खाने हेर्नु न यार, बर्थडे बोय थियो हिजो, बर्थडे थियो, यस्तो बिजोग भएर बसेँ क्या म। कहाँ जानुपर्छ र कसलाई भेट्नुपर्छ त्यो दारी काटेर हिरो भएर हिँड्नलाई होइन। अब आज चाहिँ काट्न जानुपर्छ, कस्तो फोहोरी टाइपको देखिरहेको रहेछ है। आज चाहिँ गएर ढक्क कपाल सपाल पनि काट्छु, अनि कता जान्छु होला म हजुरहरूलाई देखाउँछु नि। ओके बर्थडे देखाउनु नपाए नि अरू ठाउँ त म देखाउँछु नि, हुँदैन। ल साथीको माड खोल्दैछ जे होस्, साथीभित्र बसिरहेको छ हिटर तापेर, हिटर तापिरहेको छौ जे होस्, तापिरहेको छौ नि। ल साथी चाहिँ ढक्क हिटर ताप्नुपर्छ।
तिमीलाई ह्याप्पी बर्थडे पनि थाहा होइन।
Thank you thank you मेरो साथीलाई धेरै धेरै thank you. ल ल ए सर अब बर्थडे छ भनेर भन्ने भन्छ त ल।
बर्थडे छ पनि थाहा छैन क्या ल भन्नु पर्दैन, बर्थडे छ भनेर थाहा हुनु पर्दैन मान्छेलाई।
होइन म त थाहा हुन्छ आफ्नो साथीहरूलाई भन्न, मैले कसैलाई भनेकै थिएन क्या।
कसरी थाहा हुन्छ ल भन त, तिमी आफै कसरी थाहा? म फेसबुकै चलाउँदिनँ अहिले।
भाइ ए तिमी पनि उभा हो क्या दाइको पारा?
फेसबुकै होइन, इन्स्टा मात्रै हो म त, फेरि अलि हाइफाईमा।
ए आ ल ल ल, यो साथी थियो म नि साथी होइन, कहिले युट्युब पनि नचला के युट्युब भन्ने आएछ सरी, कहिले फेसबुक नचलाइदिने इन्स्टा पनि नचलाइदिने, दुइटै ब्लक राखिदिने क्या।
अनि राति म चलाउने अनि बिहान फेरि एक्टिभेट हालिदिने कि कस्तो
त्यही भएर अरे मेरो साथीहरूको आफ्नो पारा छ क्या। कफी भन्छु नि त, कफी भन्छु नि त, कफी खानु।
चिया खाने होइन।
ल अब ढक्क एकछिन कफी सफी खान्छु अनि घर जान्छु। मजा खानसाना खानु भयो कि भएन है। म त ठ्याक्कै साथीको माटबाट आएँ, खानसाना खाएँ। अब मम्मीलाई हस्पिटल लग्नु भएको थियो नि त, भर्ना गर्नुपर्ने भयो अरे क्या। मम्मीलाई मैले अस्ति भने क्या, मम्मी हस्पिटल जचाउनु जानु भनेर तल मेडिकलबाट ल्याएर औषधि खानु भएको थियो, त्यसले हुँदै भएन क्या, व्हाइट ब्लड कम भयो के के भन्नु भइरहेको थियो। त्यो भएर पहिला मम्मीलाई भेट्छु, मम्मीलाई कस्तो छ अनि त्यसो मात्रै बाहिर हिँड्छु भन्ने सोचिरहेको छु। अब हेरौँ, मलाई पनि गाह्रो भएको थियो 3-4 दिन यार, कस्तो मैले त्यहाँ तल्लोको मेडिकलबाट जचाएको, मलाई चाहिँ फेरि कम भयो, मम्मीलाई भएन क्या। मम्मीले अब सरादे थियो, सरादे भएको भएर मम्मीले नुहाइदिनु भयो क्या 2 दिन नै। अनि त्यो झन् ज्वरो आएपछि 2 दिन नुहाएपछि झन् समस्या। त्यसो भएर जचाउनु मेडिकलहरूबाट नि खै अब कसैलाई ठिक हुन्छ कसैलाई ठिक हुँदैन क्या। मम्मीलाई त्यो तलबाट उ गरेको, मम्मीलाई ठिक भएन, मलाई चाहिँ 4-5 दिन चाहिँ अलिकति गाह्रो भएको थियो नि, त्यसपछि त्यो औषधिले हिल गर्न थाल्यो नि त, त्यसपछि मलाई ठिक भयो क्या। एकचोटि मम्मीलाई भेट्छु, मम्मीलाई कस्तो छ अनि त्यसपछि म हजुरहरूलाई भन्छु कि। अहिले चाहिँ अब म ठ्याक्कै पठाउ बोलाउँछु अनि हिँड्छु। हस्पिटलमा चाहिँ दाइ र सानो मम्मी हुनुहुन्छ, सानो मम्मी अस्ति आउनु भएको थियो, ए हिजो सरादे थियो, हिजो आउनु भएको थियो सानो मम्मी पनि। अनि त्यस भएर सानो मम्मीले भन्नु भइरहेको थियो बेलुका कामी ज्वरो आयो भनेर भन्नु भइरहेको थियो मम्मीलाई। अनि त्यसरी बिहानै हस्पिटल लगिहालेको, अब त्यहाँ भर्ना लियो भनिरहेको छ। ठ्याक्कै पठाउ गरेको थिएँ, साथीहरू पनि बाहिर जान रहेछ, अनि मलाई त्यहाँ हस्पिटलसम्म छोडिदिन्छु भने क्या। कपाल काटी भाइलाई फोन गरेको, टाइम लाग्छ 2 घन्टा भनेर भन्यो क्या। अनि मलाई मम्मीलाई भेट्न जानुपर्ने थियो, त्यसबाट कपाल भोलि काट्छु, दारी चाहिँ आफ्नै यता मिलाइ थोरै। अनि त्यसो भएर साथीहरूलाई पनि भेट्यो, पठाउ किन गर्नु साथीहरू हुँदा हुँदा भनेर ढक्क यहाँबाट गएको। अब हजुरहरूलाई म हस्पिटल गएर भेट्छु। मम्मी हस्पिटल पनि ठ्याक्कै आयो, केटाहरू बाहिर जान लागेको थियो, पठाउ लिनु परेन, मलाई यहाँ हस्पिटलसँगै छोडिदिएँ। अनि ठ्याक्कै मम्मीलाई भेटेँ, मम्मीलाई निमोनियाले छुन लागेको रहेछ। मैले मम्मीलाई अस्ति नै भने क्या, मम्मी मेडिकलकोले हुँदैन है, औषधिले छुँदैन, हस्पिटल जानुपर्छ भन्दा भन्दै मम्मीले मान्नु भएको थिएन क्या। अनि हुँदैन ठिक हुन्छ पक्न पक भनेर भन्नु भइरहेको थियो, आखिरमा निमोनियाले छुन छुन लागेछ क्या। अनि मैले म बस्छु भनेर भनेको, पर्दैन पर्दैन जा, पन्टी आउँदै हुनुहुन्छ भनेर भन्नुभयो। दाइ पनि माथि नै छ। अनि म चाहिँ अब ढक्क जान लाग्यो। हो भने क्या निमोनियाले छोयो भनेपछि क्या टेन्सन लागिरहेको क्या मम्मीलाई। त्यसो भएर केही हुन पाएको छैन, त्यो मेडिकलको औषधिले नहुने चाहिँ भर्खर डक्टरलाई भनेको मेडिकलको औषधिले हुँदैन भन्ने जस्तो कुरा गर्नुभयो क्या। मेन त मेडिकलको औषधि खान हुँदैन भन्नुहुन्छ, अब पैसा नहुने सिधै हस्पिटल आउनु सक्दैन नि त, मेडिकलको पनि खानु पऱ्यो। त्यही मैले मम्मीलाई अस्ति नै आउनु, अस्ति नै आएको भयो। अहिले मम्मीलाई यस्तो यहाँ भर्ना राख्नु पर्थ्यो नि त क्या 2-3 दिन, अब अलिकति ढिला भयो अनि 2-3 दिन भर्ना लिन्छ भनेर भनिरहेको छ हस्पिटल। अब के हुन्छ गाइज, म चाहिँ ठ्याक्कै मम्मीलाई भेटेर खाजा खान ढक्कै हिँडेको क्या। अङ्कल आन्टी आउनुभयो, अनि सानो मम्मी र दाइ नै घर गयो। म चाहिँ यसो खाजा खान यता आउँछु भन्ने एउटा ठाउँ देखेको थिएँ, त्यही ठाउँ आएको होइन, त्यो ठाउँ कहाँ भित्र रहेछ क्या, धन्न यो नाम देखेर चाहिँ थाहा भइरहेको क्या। हेर्नु न, यतापट्टि घर थियो, उता पछाडि रहेछ क्या त्यो ठाउँ चाहिँ। त्यो पठाउवालालाई होइन खोज्दा आएको त यो नाम देखेर चाहिँ थाहा भयो क्या। अनि त्यसो अहिले मम्मीलाई बेलुका म यहाँ खाजा खान्छु, अनि त्यसो मम्मीलाई पनि फेरि एकचोटि भेट्छु, अनि त्यसपछि म घर जान्छु। मम्मीलाई चाहिँ पर्दैन, अब नआइज भोलि आइज भनेर भन्नुभएको थियो। आफ्नो मम्मीको माया लाग्छ नि होइन, मम्मी बिरामी हुनुभएको छ। अब राति गाह्रो भएको थियो किन नबोलाएको भनेर भनेको, तिमीहरू सुतिसकेको छ, तिमीहरूलाई गाह्रो हुन्छ भन्न नबोला भनेर मम्मीले भन्नुभयो क्या। ए बाबा, मम्मी ड्याडीको लागि त अब त ज्यान दिन तयार हुने होइन, अब सुतेर गाह्रो हुन्छ भन्ने हुँदैन नि त, अलिकति थोरै समय अलिकति ढिला भएको भए छुट्टै हुन्थ्यो भनेर मम्मीलाई भने, होइन होइन भन्नु। मैले अनि सम्झाएर आएँ, जिस्काएर गाली गरेँ क्या मैले मम्मीलाई, अब भनिहाल्नु है भनिहाल्नु भन्ने जिस्काएर गाली गरेर फेरि जाने बेला एकचोटि मम्मीलाई भेट्छु। यहाँ जे भए पनि खान्छु, ठाउँ राम्रो लाग्यो भएर चाहिँ आयो क्या म। ल अब जे पनि खान्छु अनि टक्क मम्मीलाई भेट्न जान्छु। मेरो सामान नै लिनुपर्ने छ क्या, भाटभटेनीमा सामान नै लिन्छु एउटा। अनि ल ठाउँ चाहिँ हाम्रो यस्तो छ, भित्र ढक्कै एकछिन बस्छु अनि म जान्छु। ल गाइज, म चाहिँ भर्याङबाट ठ्याक्कै आएँ कि भर्याङमा भ्लग बनाउनुलाई चाहिँ हेर्नु नि यस्तो गाह्रो छ हिँड्ने। अनि भ्लग कसरी बनाउनु, मैले मुनि खिचिनँ क्या, मान्छेहरू आफ्नै फोटो भिडियो खिच्नु भएर चाहिँ सबको आफ्नो आफ्नो प्राइभेसी हुन्छ नि त। अनि त्यो भएर खिचिनँ। अनि माथि आएको यो ठाउँ राम्रो लाग्यो नि हजुरलाई नि एकचोटि देखाउँछु भनेर चाहिँ। ल बस्न चाहिँ माथि पनि खतरा रहेछ, हेर्छु नि। अब खाजा खान्छु अनि त्यसपछि म जान्छु। यहाँको सराउन्डिङ यहाँ यार अघि आउने बेला नदेखेर बल्ल बल्ल यो ठाउँ देखेर पठाउमा घुम्दा घुम्दा घर पछाडि एउटा घर अनि पछाडि चाहिँ मैले हजुरलाई देखाएको छु, अगाडि हेर्नु भइहाल्छ होइन।
सराउन्डिङ चाहिँ जस दामी छ, मान्छेहरू ढक्क आफ्नो आफ्नो पारामा बसिरहन् होइन। ल ल, रातिको भाइब चाहिँ बवाल हुन्छ जस्तो चाहिँ, लाइट साइट छ नि त। हेर्छु ल, अब टक्क बस्छु, खाजा खान्छु, अनि खाजा कस्तो म हजुरलाई भन्छु नि। राम्रो ठाउँको खाजा त राम्रै हुन्छ भन्छ होइन, एकचोटि ट्राई गरौँ न कस्तो हुन्छ। अनि त्यसपछि म हजुरलाई देखाउँछु नि खाजा कस्तो बनाउँछ अनि कस्तो स्वाद छ भनेर है त। ओके ठ्याक्कै बिरयानी पनि आयो, थोरै खाएको, मलाई चाहिँ मिठो लाग्यो, हजुरहरूलाई कस्तो लाग्छ हेर्छ त, हेर्दै खाम खाम लाग्ने छैन। ल हेर्छु न, मैले पनि थोरै खाएर ट्राई गरेको, मलाई चाहिँ मिठो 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 लाग्यो। अब हजुरलाई नै खान मन छ भने चाहिँ त्यहाँ मैले नाम राखेको छु, नाम हेरेर आइछ। ओके मान्छेहरू आफ्नै छन् क्या, त्यही भएर मैले नखिचेँ कि पुरै आफ्नो प्राइभेसी हुन्छ होइन सबैको, त्यही भएर म अब खान्छु अनि हजुरहरूलाई भन्छु। ओके भन्न त अहिले थोरै खाएको, चेक गरेको हजुरहरूलाई भन्नको लागि मिठो हुन्छ हुँदैन भनेर, मिठो चाहिँ मिठो छ। चाहिँ यस्तो छ क्या यहाँको भाइब चाहिँ, त्यो घरले छेका छेका, त्यो भएर मैले अघि नदेखेको क्या, घर पछाडि यस्तो ठिक छ क्या, सानो चिटिक्क। ल बर्थडे सर्डे मनाउनु लाग्छन् मान्छेहरूले। मैले चाहिँ खास चाहिँ खाएँ, त्यो यहाँबाट निक्लिन्छु। अनि त्यही भएर हजुरलाई देखाएँ कि यताबाट पनि मैले। ल यस्तो छ यहाँभित्र। अब टक्क पठाउ बोलाउँछु अनि जान्छु एकचोटि हस्पिटल, अनि त्यसपछि भाटभटेनी गएर बोतल किन्नु पर्ने छ, एउटा बोतल अनि ग्लोभ्स किन्नु पर्ने छ, त्यो किन्छु अनि त्यहाँबाट चाहिँ घर जान्छु। ओके अब पठाउ भन्न चाहिँ पठाउ आउँछ। ल हेर्नु न, मैले हजुरलाई अघि देखाएको थिएँ, घर पछाडि छ क्या ठ्याक्कै यतापट्टि यो होइन यसो, अनि यतापट्टि घर क्या। यसले नछेका भए खतरा हुन्थ्यो, यसले ठ्याक्कै छेका रहेछ क्या, त्यो भएर मान्छे कन्फ्युज हुने क्या यो घरले गरेर चाहिँ। अब ठ्याक्कै पठाउ आउँछ, पठाउ चढ्छु अनि टक्क हुन्छ। गाइज मम्मीले पनि ठ्याक्कै भेटेँ, उल्टी चाहिँ कुर्न बस्नु भएको छ। म चाहिँ मम्मीलाई अघि मम्मी नआएछ भनेर त्यो पनि आफ्नो आमाको माया लगाइहाल्छन् होइन, त्यो भएर कस्तो छ भनेर भनेको, अलिकति दिउँसोको भन्दा चाहिँ थोरै गाह्रो भयो भन्नुभएको छ, तर म केही हुँदैन। ओके म छु नि हजुरको लागि। ओके ल
डाक्टरले पनि त्यही भनेको छ, नडराउनु होला,
ए डराउने यहाँ छोरो दिएन, किन डराउनु पऱ्यो मैले, के पनि नखानु हुँदैन, अब के पनि खानु।
अब नखानु होला, अब चाहिँ केही पनि हुन्न, औषधि।
मैले मम्मीलाई नि भेटेँ, मम्मी हल्का खुट्टा सुट्टा दुख्या भनेर भन्नु भएर त हिजो झन् कस्तो गाह्रो भइरहन्थ्यो नि त, आज हिजो भए जस्तो गाह्रो चाहिँ भएन अरे क्या मम्मीले भन्नुभयो। ल अब आन्टीको अब ठ्याक्कै सानो मम्मी आयो भने नि ठिक भयो क्या, सानो मम्मीले टाइम दिनु पाउनु भयो नि त घर,
बिरामी कुर्ने मात्रै काम हुन्छ। बिचरा जानु पाएन, म आफै बिचरा घर कसले गर्छ भन त।
त्यही त भनेको नि। अहिले अब पन्टी बस्नु परिहाल्यो, उहाँ दिदी मार्टमा हुनुहुन्छ, घर कोही हुँदैन खाना बनाउनु, अनि त्यस भएर सानो मम्मी आएर चाहिँ धेरै ठिक भयो। अब म नि घरलाई अब त पहिला सानो भाटभटेनीमा बोतल किन्नु पर्छ, बोतल सोटल किन्छु अनि जान्छु। ल त गाइज म चाहिँ ठ्याक्कै भाटभटेनी आइपुगेँ, मम्मीलाई भेटेँ अनि भाटभटेनी आइपुगेँ। बाटै परेको बेला होइन सामान किनेर जाउँ न भनेर चाहिँ आएको, त्यसो भएर अब तातो पानी खाने गर्नु है, चिसो लास बढेको छ। मेरो मम्मीलाई मैले भनेको मम्मीले मान्नु भएको थिएन, केही हुँदैन भनेर भन्नुभएको थियो। मम्मीलाई पहिलेदेखि नै केही पनि हुन्थेन क्या, एकैचोटि कस्तो भइदिएर क्या, तातो पानी खानु भन्दा होइन के हुँदैन भनेर चिसो पानी खानु भएको थियो। चिसो पानी चाहिँ युज नगर्नु है, यो रुगा लागेको बेला, घाँटी दुखेको बेला, टाउको दुखेको बेला चिसो पानी चाहिँ युज गर्नै हुँदैन भने मान्छेलाई कस्तो समात्दो रहेछ क्या। त्यस भएर म नि यहाँ आज तातो भाँडा लिन आएको छु, थर्मस ढक्क किन्छु अनि जान्छु। जे कुराको नि सचेत हुनु पऱ्यो नि पहिले होइन, सचेत भएन भने त टेन्सन हुन्छ नि होइन। यहाँ त जहिले सेल चढ्छ, यो उमा त जहिले सेल हो क्या, ल सेलमा हेर्छु हेर्छु एउटा राम्रो किन्छु क्या, 12 घन्टा हुन्छ नि पानी तातै भइरहने क्या, त्यो किन्छु भनेर बसिरहेको छु थर्मस होइन। हेरौँ कस्तो कस्तो पाउँछ, पाउनु त राम्रो राम्रो नै पाउँछ क्या अरे, भाटभटेनी भनेपछि त। त्यसबाट म यहाँ छिर्न लाग्यो। क्याप पनि किन्नु मन थियो, क्याप पनि एउटा हेर्छु, यहाँ राम्रो लाग्यो भने लगाइहाल्छु, नत्र अरू ठाउँमै गएर किन्छु। पहिला यहाँ कस्तो पाउँछ हेरौँ न। मान्छे जहिले प्याक अनि के रे के भनेको थियो अरे यो भाटभटेनीको कति मिनटमा हो कि कतिमा कति पैसा कमाउँछ भनेको थियो नि, मान्छे यत्रो भएपछि कमाइहाल्छ नि ल, जे भने त्यही पाउँछ नि। अब म चाहिँ मेरो सामान हेर्छु अनि घर गइहाल्छु, जाडो छ यार लास्ट।
ल ल ल ल, happy birthday to you, happy birthday to you, happy birthday to you Biraj, happy birthday to you.
Happy birthday दुःख भएर केटाहरूले सुख त एकछिन। Birthday to me.
ल समातिराख, समातिराख, चक्कु खै, चक्कु,
मैले केटाहरूलाई बिर्से पनि मेरो साथीहरूले मलाई सम्झिरहेको छन् क्या, साथी भने यस्तो हुनुपर्छ कि।
चक्कु खै, चक्कु, चक्कु।
म यहाँ ल्याउन पेटमा पनि केक ल्याएर काटिदिइराखेँ। घाँटी हेर्नु न यार, म बिरामी भएर काहीँ निक्लेको थिएन क्या, त्यो भएर आज निक्लेको थिएँ मम्मीलाई हस्पिटलमा भेट्न जाँदा, अनि ठ्याक्कै केटाहरू यहाँ छिरेको सबैजना रहेछन्, अनि ढक्क केक ल्याएर केक काटिदिइहालेँ। हेर्छु न चक्कु।
यसको अर्कै छ।
ल
ल
दामी। ल
हजुर
उयो खस्यो नि।
ऊ ल
ए ल
खाइदियो।
छैन ठिक छ त।
ल खाऊ। माथि।
थोरै खानिदिनु पऱ्यो।
ओइ ल।
अलिकति मलाई घाँटी लाग्छ।
ल, ह्याप्पी बर्थडे।
ल, खानिदिन्छु यसबाट।
Thank you.
गर्दैन।
के के भाइ खाना अहिले काट।
के
ल गाइस, केटाहरूले यति खाइदिइसक्यो गिद्धहरू यिनीहरू।
ल, सबै सकिन्छ भने हेर्न।
ल सबै सकेको छ, म त घाँटी दुख्या भएर चाहिँ खाँदिनँ, नत्र म नि खान्थेँ कि। ल सबै त खानु पा। ल केटाहरू, ल गाइस, आजको मेरो सपिङ फाटफुट ढक्क छिरेको थिएँ। ए किन्नु मन थियो मलाई यो थर्मस, तातो पानी खानु पऱ्यो नि त्यसमा। त्यो भएर घाँटी बाइकमा आएको, अझ घाँटी नि क्या ख्याप्यो भएर क्या चिसोले समातेर क्या। अनि भ्याक्सिन पनि ल्याएको छु, मोइस्चराइजर, यो चाहिँ के चिपस्टिक अनि ढक्क ग्लोभ्स यति लिएर आज ढक्क आएँ। मम्मीलाई भेटेको पनि थियो, अब त्यो भेटेको बेला आफूलाई चाहिएको सामान त्यहाँबाट किनेर ल्याउँ न त भने भएर चाहिँ मैले किनेर ल्याएँ। अब घर कोही पनि छैन जस्तो। सानो मम्मी कोही छैन, तर यहाँ मम्मी भएर भान्सासँग चलिरहेको हुनुहुन्थ्यो नि। ल मान्छे छैन, मान्छे नहो शून्य हुने क्या। भान्सा र मम्मी हो भने त झन् दुईजना करा गरेको नि क्या। भान्साले खै भान्सा खै त सुत्छ क्या चक्लेट।
सुत्यो। चक्लेट।
ल सरी भोलि स्योर।
गोली।
ल है त के छ काव्या?
नभोलि।
ए ल ल खाना आइसक्यो हो? छ भने हाल्नु ल त, छ हाल्नु ल, ल खाम थोरै।
छ लिनु होला।
लाइटहरू छैन हाम्रो कस्तो पनि। मम्मीलाई फोन गर्नुभयो?
अँ।
म त भेटेर भर्खरै
के आइरहेको छ? के गरिरहेको छ?
सुतिरहेको छ हो क्या? लगाइ सानोलाई भेटौँ भने भन्दा सुतिसकेको छ। कति चाँडो सुते?
दिउँसो सुतेको थिएन, पार्क गएको थियो, फुटसल गएको थियो अनि।
ए ल त गाइज, अब खाना थोरै तातो खान्छु अनि न्याङ्ग सुत्छु। ओके, हजुरले खानु भइसक्यो होला है। एकचोटि सु गरौँ अनि ढक्क खाना खान जाऊँ। ल हस् त guys, good night, see you tomorrow. Okay, भोलि भेट्छु। Like, share, subscribe. Okay,